Hey guys, good morning, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। सो फाइनली आज हेर्न सक्नुहुन्छ हैन, हामी कहाँ जान लाग्यौँ गरे
पाँचजना बाजे सहित पाँचजना छौँ। हामी पाँचजना सातो ल्याउनु जान लाग्यौँ ओह्रो खोलामा। पहिला हाम्रो महिला बुवा चाहिँ हाम फाल्नु भएको रहेछ नुहाउँदाखेरि।
नहुँदाखेरि मतलब के एक्कासी नजानेर अनि साथीहरूले मतलब जोस जाँगर लगाइदिए अनि जहाँ जहाँ कुद्दै के न जुम्ला मान्छे सक्दैनन् यहाँ भनिदिएछन्। अनि हाम्रो सिधै कुदिएछन् हाम्रो बुवा, त्यसैले अनि कुत्रुङ्ग गिरेछन्, सातो गयो कि।
अहिले हामी हाम्रो देखाउने गर्नेछौँ सातो कसरी निकाल्छ भनेर।
अनि त्यही भएर अनि यहाँ हेर्न सक्नुहुन्छ,
अहिले हामी सातो जाने मान्छे पनि देखाउँछौँ महिला बुवा।
त्यही भएर हामी नुपुर सुपुर बजाउँदै गइरहेको होइन। अब सातो निकाल्दाखेरि के कस्तो छ, के कस्तो गर्छन्, अब कसैलाई त थाहा हुन्न होइन, बट गाह्रो हुन्छ। अब त्यही पुरै स्टाइल सिकाउँछौँ भन्नुपर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ बुढा जिना पाखा मान्छे छन्, पछाडि पनि छन्, हेर्न सक्नुहुन्छ। अनि त्यही हेर्नु होला अनि कसरी निकाल्छन् के गर्छन् बाटोमा।
आफ्नोलाई गुमाउनुको पीडा सबैको एउटै यही राज्य समुदायको।
सो अहिले चाहिँ हेर्न सक्नुहुन्छ होइन, अब हामीहरू यो खोलाको करिब पुग्न लागिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ बाजेहरू, ऊ त्यही खोलो हो। अनि हेर्न सक्नुहुन्छ एउटा बाजे, मतलब जिना पाखा के बुढा पाखाहरूको हात काट्ने स्टाइल अहिलेका अब जवान युवाहरूलाई त मतलब थाहा हुन्न, कमसेकम 40 वर्ष पुगेलाई पनि थाहा हुन्न है यो कुरा।
मलाई चाहिँ थाहा, मलाई चाहिँ थाहा, म चाहिँ जवान युवा हुँ, तर मलाई थाहा कसरी सातो निकाल्छ।
अनि त्यही भएर होइन, अनि तपाईँहरू पनि सिक्नु होला, कसैको गाहा पनि गाह्रो हुन्छ कि पछिसम्म त्यो हल्का लाटो जस्तो त्यस्तो त्यस्तो टाइपको मान्छे हुन्छ कि, त्यही भएर हेर्न सक्नुहुन्छ।
म पनि सिकेँ।
अब निकाल्न जाँदैछौँ खोला त त्यही हो। सो फाइनली हेर्न सक्नुहुन्छ है, अब चाहिँ हात निकाल्न लाछन्। सो कस्तो निकाल्छन् थाहा छैन, ल हेर्नु है।
गाइस, मैले त मुख गराइछु।
राख त दाइ, यो चाहिँ उता छुट्टै राख्ने गरे है। यहीँ अब मतलब सातो गया ठाउँ सब। यो चाहिँ रातो टिका अनि पहेँलो हदेलो र ऊ चामल मिसाएर र एउटा सेता अक्षता मात्रै गर्ने। ल हेर्न सक्नुहुन्छ, अब गएको ठाउँ स्थाननिर यस्तो गर्छन् है। ल है, ल थोरै त्यहाँ फाले अनि थोरै यता। अनि यो चाहिँ डोरी अब के गर्छन् है, सो हेरौँ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ है, यसरी बाँध्छन् लोटाको यताउता है। सो यो हाम्रो लोटा चाहिँ तामाको हो भनौँ, खै आजका टटी कस्ता होलान् भन्ने होलान्। सो हेर्न सक्नुहुन्छ त्यो लोटामा चाहिँ त्यही खोलाकै पानी भर्नुपर्छ है। मतलब खोलामा छ भने खोलाको, घरमै कसैको घरमै जान्छ, त्यही घरमा गएको भने मतलब घरमै भर्दा पनि केही हुन्न, तर प्रायः खोलाको भर्दा चाहिँ उचित हुन्छ है।
ठुलै ल्याइदियो होला, मिल्छ। यो धागोबाट आइहाल्छ त, त्यो म गरिहाल्छु नि आइपुग्यो।
सो घरबाट ल्याएका फुल फेरि फिर्ता लाग्दा रहेछ।
त्यो भन्नु
खै त्यही भने म त यी फल्नेमा म ढाका त गर्नु यी त पछि त
ल आइयो नि।
भन्ने जाने।
आइयो भन्ने
सो गाइस हाम्रो भाइ चाहिँ देख्न सक्नुहुन्छ
ए म अगाडि अगाडि हिँड्ने, हामी जहाँबाट आएको थियौँ त्यहीँ।
त्यो
खै त्यही
पछि बाटोमा कहीँ अलिक कुरा गरेर
नबोल्ने।
हामी यति बोलेको हिँड्न।
हामीले कुरा
हामीले कुरा गरेर केही हुँदैन।
सो गाइस हिँडिरह मेरो भाइ।
दे
ल पछाडि हजुर बाजे,
सुरुमा आइ क्या।
ल पछाडि बाजे चाहिँ आइगयो आइगयो भन्ने, अर्का बाजे चाहिँ चामल चाहिँ फाल्ने।
पानी फाल्नु पर्दा नपा।
ल देख्न सक्नुहुन्छ। अब।
सो तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ होइन, अब बिस्तारै बिस्तारै हिँड्नुपर्छ। अनि अगाडि डोरी मैले समातेको छु। सो डोरी समात्दै अनि पछाडि पानी बिस्तारै गर्दै त्यो लोटाको मुखबाट के अनि त्यो डोरीसँगै पानी फाल्दै बिस्तारै जाने है। सो हेर्न सक्नुहुन्छ। सो तपाईँहरूले सुनिसक्नु भयो होला होइन, अब मान्छे त्यो सातो गएको मान्छे चाहिँ घरै बस्छन् है। अनि घरै बसेर अनि यहाँ हेर्न सक्नुहुन्छ यस्तो के। अनि यहाँ फुल र ऊ लोटा समात्ने मान्छेले चाहिँ समातेर मतलब सातो गएको मान्छेको फेरि आइके भन्ने, अनि पछाडि हेर्न सक्नुहुन्छ आइके आइके भन्ने, यस्तो हुँदो रहेछ चलन। हाम्रो घरसम्मै भन्छन् है यो चाहिँ, त्यो सातो गएको स्थानदेखि घरसम्मै। सो फाइनली देखिसक्नु भयो होला होइन बाटोमा। अनि यस्तो गर्छन् कि, अनि बाटोमा अरू कसैसँग बोल्दैनन् कि, यो ग्याङ बाहेक जस्तै यो हामी यतिजना बाहेक है घर आउन्जेसम्म हेर्न सक्नुहुन्छ सातो गएको मान्छे यस्तो के के गर्छन् हेर्न सक्नुहुन्छ। हतायो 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 हता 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 हता। सो हेर्न सक्नुहुन्छ त्यो जुन त्यो डोरी छ नि त यो ल्याएको, यो चाहिँ त्यो गाँठो गाँठो पारेर अँधेलो सधेलो लगाएर त्यसमा अनि घाँटीमा बाँधिदिने अनि साता साता भन्ने। अनि भनिसके पछाडि चाहिँ अब घरमा हुन्छ नि त त्यो नास्ता भनौँ अथवा त्यही मतलब ऊ हगुन भन्छन् होइन जुम्लीमा चाहिँ। अब तिमीहरूकोमा के भन्छन् बट थाहा छैन। अनि त्यो चाहिँ ल्याएर अनि सब त्यहाँ भएको जति सबैले खाने के, सबैलाई बाँड्ने अनि खाने। अनि खाइसकेपछि टिका सिका लगाउने, टिका र फुल लगाउने। अनि हामीले चाहिँ त्यो पछाडि लगाइसक्यौँ, बट यो भिडियो चाहिँ अगाडि बनाएर म यहाँ भोइस रेकर्ड गरिरहेको छु। सो त्यति गरिसके पछाडि चाहिँ होइन त्यो सातो चाहिँ आइहाल्छ कि। त्यो पानी चाहिँ फेरि बेसरी मुखमा छर्किदिनु पर्छ है, स्वाट्ट छर्किने। छर्किएपछि चाहिँ त्यो यी मान्छे जस्तै ऊ झस्किन्छ नि त, त्यो झस्किएपछि आइहाल्छ है। यी चाहिँ हाम्रो बाउ हुन्, अनि बुवाको सातो गएको थियो। सो पहिल्यै गएको थियो कि, त्यहाँदेखि आएको थिएनन्। अनि त्यो चामल सामल खान्छन् होइन त्यहाँदेखि ल्याएको। सो त्यति गरिसकेपछि चाहिँ सातो आउँछ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ है। अनि त्यो ल्याएको पानी थोरै खाएर टिको टालो गरेर घर, अनि अहिले देखिसक्नुभयो होला हता हतायो। सो त्यति गर्छन्। अनि त्यो कालो अक्षता जस्तै चामलमा कालो मिसाएर अनि के भन्छन् त्यो पहेँलो, अनि त्यो हँदेलो मिसाएर अनि अर्को सेतोको सेतो भएको चामलको चामल, अनि त्यति देखिसक्नु भयो होला त्यो गरेर। सो जानु होला सातो गएको ठाउँमा। सो आजको भिडियो चाहिँ यति नै होइन। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु। Bye bye.